दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतको रूपमा हुनुहुन्छ हाल कार्यरत राजबहादुर सार्की। उहाँसँग रहेर विशेष गरी प्रमुख प्रशासकीयको जिम्मेवारी सम्हालिसके पश्चात लालझाडी गाउँपालिकाको विकास निर्माणको वर्तमान सन्दर्भ र विशेष गरी उहाँको निजामती सेवा प्रवेशको अनुभव र स्थानीय तहमा काम गर्दै गर्दा जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 निर्दिष्ट गरेको अधिकारमा चाहिँ प्रशासनिक काम कारवाही अगाडि बढाउँदै जाँदाखेरि भोग्दै आएका कठिनाइका सन्दर्भमा पनि उहाँसँग संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
अब विशेष गरी स्थानीय तहमा काम गर्दै जाँदा अहिले स्थानीय तहमा कर्मचारीहरू चाहिँ विशेष गरी प्रशासनिक कर्मचारीहरू अभाव हुने अथवा कर्मचारी हुँदाहुँदै पनि स्थानीय तहमा नबस्ने चाहिँ अहिले प्रवृत्ति आइरहेको छ। यसको समस्या चाहिँ कहाँनिर छ? यहाँले स्थानीय तहमा काम गर्दाखेरिको चाहिँ अनुभव अलिकति सुनाउनु सुरुवाती चरणमा।
यो प्रश्नका लागि यहाँलाई पुनः धन्यवाद। मैले मेरो सेवा अवधिमा स्थानीय तह रोजेर म 2078 सालको चैत 14 गतेदेखि कैलाली जिल्लाको मोहन्याल गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेको थिएँ मैले। र त्यो यता अहिले हालसम्म काम गर्दाखेरि करिब 2 वर्षको अवधि मैले यो मेरो दोस्रो स्थानीय तहको रूपमा चाहिँ अहिले लालझाडी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ म सेवारत छु। र यो अवधिमा मैले पाएको भनेको हाम्रो कर्मचारीहरू को बिचमा रहेका जुन एउटा तिक्ततापूर्ण अवस्था छ, जुन त्यो चाहिँ स्थितिले काम गर्न अलि असहज पनि बनेको छ। कर्मचारी समायोजन ऐन 2075 ले नै हाम्रा निजामती कर्मचारीलाई विभिन्न तीनवटै तहमा हाम्रो स्थानीय तह, प्रदेश र सङ्घमा समायोजन भइसकेपछि अब कता कता हामी फरक फरक धारकै हौँ कि अथवा हामी कर्मचारीहरू बिचमै पनि एउटा विभेदको खाडल सिर्जना भएको पनि आभास हुन्छ कता कता। र त्यसले गर्दाखेरि अब उहाँ चाहिँ हामी फेरि अर्को कुरो चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ हाम्रो सङ्घले खटाउने व्यवस्था भइसकेपछि उहाँहरूलाई यी चाहिँ केही दिनका पाहुना मात्रै हुन्, भोलि आउने जाने र काम गर्ने अथवा भन्ने कुरो उहाँहरूको दृष्टि। र अब सङ्घबाट खटाइसकेपछि कर्मचारीलाई पनि धेरै हदसम्म मैले यता बस्न नसके नि म सरुवा लिएर जान्छु अथवा यता मलाई समस्यै भयो भने उहाँलाई पनि त्यस्तो एउटा चाहिँ सुरुमै त्यस्तो सोच लिएर बस्ने स्थितिले गर्दाखेरि कता कता सामञ्जस्यता नमिलेको हो कि भन्ने आभास पाएको छु मैले।
अब विशेष गरी अब स्थानीय तहमा, प्रदेशमा र सङ्घमा जुन समायोजनको त एउटा अवस्थाले पनि एउटा कर्मचारी बिचमा चाहिँ अलिकति भिन्नता हो कि भन्ने चाहिँ एउटा काम गर्नका लागि अप्ठ्यारो पाटो भइहाल्यो। अब स्थानीय सरकार सञ्चालन गर्नका लागि स्थानीय सरकार सञ्चालन 2074 जुन संविधान त प्रदत्त कुराहरू छन्, यसमा अहिले काम गर्दै जाँदा प्रशासनिक कामहरू अगाडि बढाउँदै जाँदाखेरि यो पर्याप्त छ कि अथवा चाहिँ अहिले कतिपय चाहिँ संशोधन गर्नुपर्छ अथवा परिमार्जन गर्नुपर्छ भन्ने आवाज पनि आइरहेका छन्। यसको विषयमा चाहिँ यहाँको धारणा चाहिँ के छ?
अब यसमा त मलाई धेरै विज्ञता त मलाई नभए पनि अब हामीले भोगेको भनेको स्थानीय सरकार सञ्चालन ऐन 2074 लागू भइसकेपछि जुन 753वटै स्थानीय तहमा राजनीतिक तथा प्रशासनिक संरचनाको रूपमा जुन सामञ्जस्यता हुनुपर्ने हो र ती दुईटाको बिचको सम्बन्धले अगाडि बढ्नुपर्ने हो, त्यस्तो स्थितिमा छैन। र कसरी भन्दा पनि भन्ने हो भने एउटा त्यसले स्थानीय सरकार सञ्चालन ऐनले तोकेको अधिकार क्षेत्र भित्र पनि जुन बन्नुपर्ने अहिलेसम्म हालसम्म बन्नुपर्ने कानुनी संरचनाको रूपमा कानुनहरू बन्नुपर्ने हो, स्थानीय तहले बनाइदिनुपर्ने कानुन अथवा प्रदेश सरकारले बनाइदिनुपर्ने कानुन र सङ्घीय सरकारले पनि अथवा नमुना कानुनको रूपमा कसरी बनाइदिनुपर्ने कानुन आफैमा पर्याप्त छन् जस्तो लाग्दैन मलाई। र स्थानीय तहले आफैले बनाउनु पर्ने कानुनमा कानुनी क्षेत्रमा विज्ञता पनि छैन र हाम्रो त्योभित्र चाहिँ एउटा विधान समिति छ, हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले नै तोकिदिएको छ, 3 सदस्य रहने व्यवस्था, त्यो मात्रै आफैमा पर्याप्त छैन। र एउटा प्रमुख प्रशासकीय अधिकृतले आफूलाई भएको ज्ञान विवेकका आधारमा चाहिँ कानुन, ऐन, नियमावली, कार्यविधि, निर्देशिका बनाइदिएर एउटा त्यसको ड्राफ्ट गरिदिएर अगाडि बढ्नुपर्ने स्थिति छ। या त हामीले कुनै सेवा नै लिएर कानुन या परामर्श सेवाबाट मात्रै त्यसरी बनाएर जानुपर्ने छ र उहाँहरूको वृहत छलफल भएर जसरी हामीले आफ्नो आवश्यकताको आधारमा बन्नुपर्ने कानुनहरू हुन् त्यो चाहिँ बन्न नसक्ने स्थितिमा छन् र एउटा अर्को कुनै अर्को स्थानीय तहको कानुनलाई एउटा आधार मानेर त्यो कपी पेस्ट गरेर लगभग आफूसँग खालि नाम मात्रै फेरेर राख्ने स्थिति छ र त्यसले गर्दाखेरि सबै स्थानीय तहको आफ्नो आवश्यकता र प्राथमिकताको आधारमा चाहिँ काम हुन सक्ने अथवा चाहिँ त्यही अनुसारको कानुन बन्न सक्ने स्थिति अझै पनि पाइएको छैन। अर्को कुरो अब हाम्रो आफ्नै त्यसको अधिकार क्षेत्रले तोकेका विषयहरूमा पनि अलिकति हाम्रो संविधानका अनुसूचीका आधारमा पनि हाम्रो स्थानीय सरकार सञ्चालन ऐनले केही निर्दिष्ट गरेका अधिकार स्थानीय तहले को अधिकार क्षेत्र छ, त्यो पनि अझै विस्तृतीकरणको क्रममा पनि होला, हामीले अब धेरै सुझाव पनि दिएका छौँ, तर त्यो भित्र पनि अझै स्पष्ट तोक दिएर चाहिँ जानुपर्ने अझै स्थिति देखेको छु मैले। र त्यसरी गयो भने अनि फेरि त्यहाँ भूमिका पनि छन् हाम्रो, अब एउटा कानुनी रूपमा एउटा छ तर व्यवहारिक रूपमा चाहिँ अर्कै हेरिदिनु पर्ने र एउटा त्यो प्रमुख प्रशासकीय अधिकारीले प्रेसर खेप्नुपर्ने स्थिति पनि छ र त्यसमा अलिकति हाम्रा जनप्रतिनिधिहरूको अलि अनभिज्ञताको कारणले गर्दाखेरि पनि जटिलता सिर्जना भएको छ। र प्रमुख प्रशासकीयको भूमिका पनि अब स्थानीय सरकार सञ्चालन ऐनले धेरै कुरो कानुनी कुराहरूमा अनि प्रमुख प्रशासकीय अधिकारीले कानुन अथवा कार्यविधि पनि प्रमाणित गरेर गर्नुपर्ने कुराहरू अथवा हाम्रो कार्यपालिकाका निर्णयहरू प्रमाणित गर्ने कुरामा पनि अझै अस्पष्ट छ। कतै जनप्रतिनिधिहरूले हाम्रो को रूपमा चाहिँ अध्यक्षले प्रमाणित गरेको छ, कतै दुईजनाले दुइटैजनाले संयुक्त रूपमा गरेको स्थिति छ, कतै प्रमुख प्रशासकीय अधिकारीले मात्रै त्यो निर्णय प्रमाणित गरेर अघि बढेको छ। यहाँ सबैले आफ्नो आफ्नै ढङ्गले चलेको स्थिति पनि पाएको छु मैले।
अब विशेष गरी राजनीतिक भाष्यका रूपमा चाहिँ जनताको अधिकार चाहिँ विशेष गरी सिंहदरबारको अधिकार गाउँ गाउँमा ल्यायौँ भनेर राजनीतिक रूपमा पनि बोल्ने गरिन्छ र अहिले संविधान तह पनि त्यो कानुनी रूपमा पनि लागू छ। अब स्वायत्तताकै रूपमा हेर्ने हो भने स्थानीय सरकार कानुनी रूपमा चाहिँ यहाँहरूलाई प्रशासनिक काम गर्दाखेरिको अनुभवले स्थानीय सरकार आफैमा कतिको स्वायत्त छ अहिलेको अवस्थामा चाहिँ?
अब संविधान तह नै स्थानीय तहलाई पूर्ण रूपमा स्वायत्त नै बनाएको छ। हाम्रो एकीकृत न्यायपालिका भए पनि अरूको व्यवस्थापिका र कार्यपालिकाको हकमा भनौँ, सरकार सञ्चालन पूर्ण रूपमा चाहिँ सरकार नै हो र यसले गर्नुपर्ने कामको क्षेत्र चाहिँ बृहत् छ। लगभग सम्पूर्ण कामहरू एउटा बच्चा जन्मिनुभन्दा पहिले उसको कोखमा हुँदै र अन्तिम समयसम्म भोलि मानव जीवन चाहिँ व्यतीत गरिसकेपछि अन्तिम शय्यामा पुग्दा एउटा दाह संस्कारसम्मको सम्पूर्ण जिम्मेवारी एउटा स्थानीय तहलाई अथवा स्थानीय सरकारलाई छ जस्तो लाग्छ मैले। त्यो सबै हेर्नुपर्ने सम्पूर्ण कुराहरू चाहिँ स्थानीय सरकारले गरिदियोस् भन्ने पनि अपेक्षा हुन्छ हाम्रो जनताको। तर त्यो किसिमको चाहिँ हामीसँग प्रशासनिक संरचना अथवा चाहिँ हामीसँग राजनीतिक संरचना अथवा संस्थागत विकास र हामीसँग जुन पर्याप्त हुनुपर्ने पूर्वाधारहरू हुन् तिनीहरूलाई सेवा दिनु का लागि आवश्यक पूर्वाधारहरू पनि हामीसँग अब स्थानीय तहसँग आफैमा पर्याप्त छैन। अहिले पनि अब शिक्षा स्वास्थ्यका अधिकार क्षेत्रमा पनि यहाँहरूले सुन्नुभएको छ, शिक्षामा ती के अरे एउटा कर्मचारीहरू सरुवाको स्थिति पनि राम्रोसँग नबन्ने नपाउने स्थिति छ, एउटै स्थानीय तहभित्र बसेर काम गर्नुपर्ने स्थिति छ। अथवा शिक्षकहरूको विषयमा पनि सरुवाको विषयमा स्थानीय तहलाई दिन खोजेको अधिकार पनि उहाँहरूले एउटा केन्द्रमै रहोस् भन्ने हिसाबले पनि उहाँहरूले अगाडि बढेको स्थिति पनि छ। र सँगसँगै विभिन्न हाम्रा जनशक्ति अभावको कारणले, स्रोतको अभावको कारणले गर्दाखेरि पनि अब जसरी लैजानुपर्ने हो, अगाडि बढ्नुपर्ने हो, त्यो स्थिति बनेको छैन। संरचना बनेका छन्, जस्तो हाम्रो लालझाडी गाउँपालिकाकै हकमा पनि 10 शय्या अस्पताल चाहिँ हामीले अन्तिम चरणमा पुगिसकेको छ, हस्तान्तरणको क्रममा छ। तर त्यो हस्पिटल चाहिँ सञ्चालन कसरी गर्ने भन्ने कुरो चाहिँ निश्चित छैन।
मापदण्ड पनि
अनि हाम्रो त्यसको जनशक्तिको अवस्था चाहिँ के हुने, भोलि त्यहाँको अन्य हाम्रो सेवालाई त्यसलाई कसरी सुचारू व्यवस्था गर्ने, र त्यो बनेर मात्रै भएन, त्यहाँ त्यसका लागि उहाँहरूको कर्मचारीहरूको तलब सुविधा अथवा चाहिँ अन्य त्यो हस्पिटलमा हुनुपर्ने उपकरण भयो अनि अथवा अन्य दिनुपर्ने सेवा सुविधाहरू पनि हामीले सुनिश्चित गर्न सक्यौँ भने मात्रै त्यसले सार्थकता पाउँछ।
उपकरणका कुराहरू।
त्यो संरचना बनेर मात्रै आफैमा चाहिँ पर्याप्त हुँदैन र त्यसका लागि मलाई लाग्छ प्रदेश सरकार अथवा सङ्घ सरकारले पनि त्यसमा चाहिँ सहयोग गर्नु उचित हुन्छ। र अब विकेन्द्रीकरणको हकमा भन्नुहुन्छ भने चाहिँ पक्कै स्थानीय तहले नजिकको बिन्दुबाट चाहिँ सेवा पाउने अवसर हो, त्यो चाहिँ पाएको पनि छ। लगभग चाहिँ हामी प्रत्येक सबै स्थानीय तहले, स्थानीय सरकारले त्यसमा प्रयासरत पनि छन्। उहाँले दिने सेवालाई अझै प्रभावकारी बनाउने प्रयासमा त छन्, तर कता कता चाहिँ विविध कारणले गर्दाखेरि जुन अपेक्षामूलक हो, अपेक्षा जनताले गरेको अपेक्षा हो, त्यो चाहिँ अझै पनि पुग्न नसकेको स्थिति भएको छ।
अब विशेष गरी अहिलेको अवस्थामा चाहिँ यहाँ लालझाडी गाउँपालिकाको प्रमुख प्रशासकीय जिम्मेवारीमा हुनुहुन्छ। अब बढी नै जिम्मेवार हुनुपर्छ यहाँले प्रमुख प्रशासकीयको रूपमा भूमिका निर्वाह गरिसके पश्चात। अब यो विगतदेखि नै सुनिँदै आएको छ, यहाँहरूलाई पनि अलिकति असहज लाग्ला सुन्दा पनि होइन, यो असारे विकास असारे विकास भनेर चाहिँ यो कर्मागत रूपमा सुन्दै आइरहेको छ। यसको अन्त्य नहुनुका पछाडि चाहिँ के कारणले चाहिँ रोकिरहेको छ अथवा चाहिँ यहाँको पालिकामा त्यो असारे विकासको अन्त्यका लागि के छ रणनीति, कसरी अन्त्य गर्न सकिन्छ?
पक्कै अब विकास निर्माण स्थानीय तहको हकहित अथवा समृद्धिका लागि भनौँ, एउटा सरकारको समृद्धिका लागि विकास निर्माण चाहिँ अत्यावश्यक हो। अनि त्यसका लागि हामीले अब लालझाडी गाउँपालिकाकै हकमा कुरा गर्ने हो भने पनि यो विकास निर्माणको कामलाई द्रुत रूपमा अगाडि बढाउनका लागि म यहाँ उपस्थित भइसकेपछि अथवा हाजिर भइसकेपछि त्यसलाई अगाडि बढाउने प्रयासरत चाहिँ छौँ हामी छिटै। तर समस्या के छ भन्नुहुन्छ भने चाहिँ एउटा कुरो चाहिँ हाम्रो आर्थिक वर्ष सुरु भइसकेपछि सुरुमै कहाँसम्म हाम्रो अख्तियारी नै प्राप्त भइसकेको हुँदैन, सुरुमै त्यसलाई काम कारबाही अगाडि बढाउन सकिने स्थिति हुँदैन। अनि त्यसले अथवा अख्तियारी प्राप्त भइसकेपछि पनि बिचमा ठ्याक्कै यो अलिकति चाडबाडको अलि बर्सातको कारणले गर्दाखेरि पनि सबै कुरो अगाडि बढाउन सक्ने स्थिति नहुँदाखेरि पनि अब एउटा चाहिँ बहाना त्यो पनि बन्छ। अब दसैँ तिहार आउँदा चाहिँ लागिसकेपछि चाडपर्वलाई देखाएर पनि अलिक पछाडि जाने स्थिति बन्छ। र अनि सँगसँगै अनि फेरि अब काम बढाइसकेपछि पनि अनि हामीले उपभोक्ता समिति गठनका लागि अथवा ठेक्का प्रक्रियामा पनि अब समयमै लाग्नुपर्ने, अब त्यो अलि एकचोटि 30 दिने 35 दिने सूचना प्रकाशन गरिसकेपछि पनि कहिलेकाहीँ ठेक्का आह्वान भएन भनेपछि त्यो लामो प्रक्रिया पनि त्यो आशयको सूचना अनि सम्झौता, ठेक्का सम्झौता अनि कार्यान्वयन त्यो प्रक्रिया पनि आफैमा अलिकति लामो पनि छ। र त्यो हुँदाहुँदै पनि अगाडि बढाउने ठेक्का सम्झौता भइसकेपछि पनि अथवा चाहिँ काम निर्माण अब त मानव उपभोक्ता समितिले या हाम्रो निर्माण व्यवसायीहरूले पनि त्यसलाई अलिकति कता कता पछाडितिर धकेलेर अन्तिमतिर चाहिँ मात्रै लैजाने सम्पन्न गराउने परिस्थिति हुन्छ। त्यसमा चाहिँ गाउँपालिकाले अथवा गाउँपालिकाको कार्यालयको तर्फबाट चाहिँ अलिक त्यसलाई प्रायोरिटीमा राखेर चाहिँ हामीले अगाडि बढाउने अझै प्रयास गरेका छौँ। अनि गत आर्थिक वर्ष 79-80 को वार्षिक समीक्षा गरेर पनि हामीले त्यहाँबाट चाहिँ अब के रह्यो त गत वर्षका कमी कमजोरीहरू, त्रुटि अथवा चाहिँ हामीले अनुसरण गर्न लायक कुराहरू चाहिँ कसरी जान सकिन्छ भन्ने हिसाबले समीक्षा गरेर पनि अगाडि बढ्यौँ। र हामीले एउटा मासिक कार्ययोजना र सोही आधारमा चाहिँ त्यसको प्रगति प्रतिवेदन पेस गर्ने एउटा सिस्टम बसालेर पनि त्यसलाई हामीले अगाडि बढाउनका लागि ठेक्का प्रक्रिया पनि सुचारू गऱ्यौँ। र उपभोक्ता समिति गठनका लागि पनि प्रत्येक वडा वडामा चाहिँ हामीले पत्राचार गरिसकेपछि अहिले उपभोक्ता समिति गठन भएर पनि आइसकेको छ। र उहाँहरूलाई हामीले त्यो काम सुरु हुनुभन्दा अगाडि प्रत्येक उपभोक्ता समितिका पदाधिकारीहरूलाई एउटा अन्तर्क्रियात्मक अथवा अभिमुखीकरण तालिमका माध्यमबाट पनि कसरी जाने त, कसरी उहाँहरूले पनि काम सम्पन्न गर्ने, एउटा लागत अनुमानका आधारमा अनि त्यसको गुणस्तर अनि त्यसले भोलि त्यहाँको उनीहरूको लागत सहभागिता अनि अपनत्व सिर्जना गर्ने कुराहरूमा पनि एउटा अभिमुखीकरण गरेर अगाडि बढ्ने प्रयासमा छौँ। र हामी सँगसँगै यो बेला बेला हामीले आफै पनि म आफै पनि यो अनुगमनका कुरोलाई एउटा अन्तिमतिर मात्रै होइन, अन्तिमतिर काम सम्पन्न भइसकेपछि मात्रै होइन, त्यसको अन the spot पहिले काम सुरुवातको क्रममा र त्यसको मध्यावधि अनि र अन्तिममा पनि हामीले बेला बेला चाहिँ आफू प्रत्यक्ष रूपमा चाहिँ आफ्नो अनुगमनमा चाहिँ जान सक्यौँ भने त्यसलाई अझै अगाडि बढाउन सक्छौँ भन्ने हिसाबले हेतुले पनि म आफै अथवा हाम्रो अनुगमनको टोलीले पनि त्यसरी अगाडि बढिरहेका छौँ। र त्यसलाई जे होस् हाम्रो समयमै यो बिचमा चाहिँ अब विविध कारणले गर्दाखेरि ढिलो हुन पुगे तापनि यसलाई चाहिँ अझै हामीले एउटा द्रुत रूपमा चाहिँ अगाडि बढाउने प्लानमा छौँ।
अब यो सार्वजनिक खरिद ऐनकै सन्दर्भमा पनि धेरै प्रश्नहरू उठ्न थालेका छन्। यो सार्वजनिक खरिद ऐनले नै अलिकति कामलाई ढिला सुस्ती गराएको छ भन्ने पनि यहाँको अनुभव चाहिँ के छ यो सार्वजनिक खरिद ऐनका सन्दर्भमा?
अब सार्वजनिक खरिद ऐनमा त अब विभिन्न व्यवस्थाहरू पनि छन्। अब ठेक्का लागिसकेपछि पनि उहाँहरूले अब बेला बेला चाहिँ एउटा ठेकदारको ढिलाइको कारणले गर्दाखेरि पनि उहाँलाई काम सम्पन्न नहुने, समयमै सम्पन्न नहुने स्थिति छ। ठेक्का लागेको हुन्छ, उहाँहरूले ठेक्का ओगटेको हुन्छ, तर चाहिँ त्यो समयमै सम्पन्न गर्न नपाएर अथवा चाहिँ
नचाहेर अथवा नपाएर
उहाँहरूले नभएर चाहिँ यहाँ जनताले शास्ति खेप्नुपर्ने स्थिति छ।
बाटो एकातिर नाली कोरेर अथवा चाहिँ मानव त्यसमा ग्राभेल अथवा सबबेस फालिदिएर बिचमा छोडिदिने, तर चाहिँ त्यो हिँड्न चाहिँ आफैलाई जटिलता हुने स्थिति पनि बन्छ। अनि जुन समयभित्र चाहिँ सम्पन्न गर्नुपर्ने उहाँले सम्पन्न गर्न नसकेको अथवा चाहिँ विविध कारणले गर्दाखेरि सबैतिर हात हाल्ने स्थितिले पनि त्यसलाई ढिलाइतिर लैजाने स्थिति पनि बनेको पाएको छु मैले। र त्यसमा चाहिँ अब म्याद थपका कुराहरूले गर्दाखेरि पनि अलि कति होइन यो काम समयमै मैले मेरो सम्झौताको अवधि यति हो, तर मैले यदि नसकेपछि नि म एउटा राजनीतिक पहुँचका आधारमा अथवा मानौँ अन्य कारणले गर्दाखेरि पनि यसलाई हामीले म्याद थप भइहाल्छ, विभिन्न कारण देखाएर पनि जटिलता अथवा मानौँ मौसमका कारणले गर्दाखेरि विभिन्न महामारी अथवा मानौँ कोरोना बिचमा पनि यो स्थिति देखियो, त्यसलाई हाम्रो सङ्घीय आयोजनाहरू प्रादेशिक स्तरका आयोजनाहरू पनि उनलाई म्याद थप गर्ने स्थिति छ। र त्यसैमा बेला बेला यो सङ्घीय के अरे हाम्रो सार्वजनिक खरिद ऐन अथवा नियमावलीमा संशोधनै गरेर पनि उहाँलाई अझ अन्तिम पटकका लागि एउटा चाहिँ वर्क सेड्युल पेस गरेर पनि उहाँलाई म्याद थप हुने स्थितिले गर्दाखेरि पनि त्यो थप जटिल बन्दै गयो। अनि उहाँलाई लाग्ने होइन हामीले यो थप म्याद थप भइहाल्छ हाम्रो अझै गराउँछौँ भन्ने हिसाबले पनि उहाँले लागेर पनि त्यो जटिल बन्दै गयो। र अनि अर्को कुरो चाहिँ हामीले अफिस लेभलबाट अथवा पालिका लेभलबाट उहाँलाई गर्नुपर्ने कारबाही अनि समयमै काम सम्पन्न भएन भने चाहिँ उहाँलाई एउटा ठेक्का रद्द गर्ने स्थिति र उहाँलाई कालो सूचीका लागि सिफारिस गर्ने स्थितिमा पनि हामी अलि स्ट्रिक्ट बन्न नसकेर पनि त्यसले थप
जटिलताहरू
जटिलता सिर्जना गरेको छ। त्यसले मैले पाएको छु त्यसरी।
अब विशेष गरी स्थानीय सरकार भनिसके पश्चात जनतासँग प्रत्यक्षसँग जोडिन्छ सेवा प्रवाहका हिसाबले पनि दैनिक। अहिले लालझाडी गाउँपालिकाको दैनिकी रूपमा सेवा प्रवाह गरिरहँदाखेरि जनताहरूको बिचमा प्रशासनिक जनशक्तिको अवस्था अथवा चाहिँ सेवा प्रवाहको अवस्था चाहिँ कस्तो छ अहिले?
हामीसँग अब तराई क्षेत्रको जिल्ला भएर पनि हामी जनशक्ति ठ्याक्कै अभावै भन्ने स्थिति त छैन। लगभग मोटामोटी रूपमा हामीसँग चाहिँ जनशक्ति छ र एक दुईवटा क्षेत्रमा अलिक प्राविधिक क्षेत्रमा चाहिँ अलिक हामीसँग जनशक्ति अभावको अवस्थामा छौँ। र ती भएका कर्मचारीहरूले पनि हामीले उहाँले आफूले लिनुपर्ने जिम्मेवारी, आफूले निर्वाह गर्नुपर्ने दायित्व समयमै आफू जिम्मेवार नबनिदिएर अथवा उत्तरदायी नबनिदिएर पनि कहिलेकाहीँ जटिलता आउने गरेको छ। र मैले अब प्रमुख प्रशासकीय अधिकारीले पनि एउटा मध्यस्थकर्ता अथवा चाहिँ एउटा लिङ्केजको चाहिँ भूमिका खेल्नुपर्ने अवस्था पनि छ। आफ्नो आफूलाई कतिको तटस्थ बनाएर चाहिँ अगाडि बढ्न सकिने भन्ने चुनौती पनि छ। यति हुँदाहुँदै पनि हामीले एउटा कर्मचारी र जनप्रतिनिधि बिचमा पनि एउटा सुमधुर सम्बन्ध कायम गरेर भोलि अगाडि बढ्न सक्यौँ भने त्यसले कुनै पनि स्थानीय तहको विकासमा चाहिँ पक्कै पनि एउटा राम्रो थप इँटा थप्ने काम गर्छ। र कर्मचारी हाम्रो लालझाडीको हकमा भन्नुहुन्छ भने मोटामोटी हामीले व्यवस्थित गरेका छौँ र त्यो भएकै कर्मचारीलाई पनि व्यवस्थापन गर्ने गरी थप सेवा विस्तार गर्ने प्रयास पनि गऱ्यौँ हामीले। जस्तै हाम्रो यो स्वास्थ्य क्षेत्रमा एउटा भएकै कर्मचारीहरूबाट व्यवस्थापन हुने गरी एउटा स्वास्थ्य सेवा केन्द्र वडा नम्बर 4 मै पनि विस्तार गरेर त्यसलाई अझै सेवा नजिकबाट स्वास्थ्य सेवा दिन सकिन्छ भन्ने हिसाबले पनि अगाडि बढ्यौँ। र अन्य कुरामा हकमा पनि कर्मचारीलाई अधिकार प्रत्यायोजन अथवा चाहिँ उहाँहरूलाई समयमै निर्देशन अनि समन्वय सहजीकरणका हिसाबले अगाडि बढेका छौँ। त्यति धेरै जटिलता चाहिँ मैले पाएको छैन।
अब यो हरेक क्षेत्रमा चाहिँ सुशासन र पारदर्शिताका कुराहरू जोडिएर आउँछन्। अब हरेक पालिकाहरूले छुट्टा छुट्टै अभ्यासहरू पनि गरिरहेका छन्। जनतासम्म चाहिँ हरेक कुराको सुसूचित गराउने र सुशासन र पारदर्शिताका हिसाबमा पनि यहाँको गाउँपालिकामा अहिलेको अवस्था चाहिँ के छ, यसका लागि के अभ्यास गर्दै हुनुहुन्छ?
पक्कै पनि अब हामीले यो म यता लालझाडी गाउँपालिकामा आइसकेपछि मैले त्यो हाम्रो सुशासन र अनि पारदर्शिता अनि सँगसँगै चाहिँ हाम्रो सूचनाको हक पनि भनौँ त्यसले थप प्रश्रय पाओस् र भन्ने हेतुले नै मैले गत आर्थिक वर्षको वार्षिक समीक्षा कार्यक्रम पनि गऱ्यौँ र यो वर्ष लगभग चाहिँ यो लालझाडी गाउँपालिकामा हुन नसकेको आयोजना हुन नसकेको कुरा मैले सार्वजनिक सुनवाई आयोजना गरेर पनि उहाँका जनताका गुनासाहरू सम्बोधन गर्न सकिने र कसरी उहाँले उठाएका प्रश्नहरूको जवाब दिने र भोलि त्यसैका आधारमा चाहिँ आफू अगाडि बढ्न सकोस् भन्ने हेतुले हामीले सार्वजनिक सुनवाईका कार्यक्रम पनि राखेर पनि अगाडि बढ्यौँ। र सँगसँगै मैले सामाजिक परीक्षण पनि गराएर चाहिँ अगाडि बढ्ने प्लानमा छौँ र अनि त्यस्तै नागरिक सन्तुष्टि सर्वेक्षणका कुराहरू पनि छन् र उहाँलाई त्यसरी पनि हामीले एउटा कार्ययोजना बनाएका छौँ, त्यसलाई अगाडि बढाउने प्लानमा छौँ। र अनि यो हाम्रो सेवा प्रवाहको विषयमा चाहिँ उठेका कुराहरू कसरी सम्बोधन जनगुनासो अथवा चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले पनि हामीले तत्कालै उहाँहरूको इमेलबाट पठाउनु पर्ने जवाब इमेलबाटै के अरे दिएका छौँ भने उहाँलाई प्रत्यक्ष रूपमा चाहिँ उपस्थित भएर कार्यालयमा आएर मागेका सूचनाहरू पनि हामीले उपलब्ध गराएका छौँ, जसले गर्दाखेरि भोलि यो थप पारदर्शितामा पनि जोड पुगोस् र सुशासन यहाँको लालझाडी गाउँपालिकाको सुशासन पनि कायम होस् भन्ने हेतुले अगाडि बढिरहेछौँ।
अब विशेष गरी पर्यटनका हिसाबले अब यो प्रशासनिक क्षेत्रसँग पनि जोडिएर आउने विषय अब समग्र गाउँपालिकासँग जोडिने नै भयो। पर्यटन क्षेत्रको विकास भएमा स्वतः चाहिँ वित्तीय रूपमा पनि प्रगति हुने देखिन्छ गाउँपालिकाको। अहिले लालझाडी गाउँपालिकाको पर्यटनका हिसाबले सम्भावनाको क्षेत्र चाहिँ के छ र त्यसको प्रवर्धनका लागि चाहिँ गाउँपालिका चाहिँ कसरी अगाडि बढिरहेको छ?
अब मैले देखेको हाम्रो पर्यटनका क्षेत्रमा भनेको एउटा हाम्रो लालझाडी गाउँपालिका आदिवासी जनजातिको बाहुल्यता भएको क्षेत्र हो। करिब 85देखि 90% जनसङ्ख्या हाम्रो आदिवासी जनजाति राणा थारू समुदायको बसोबास छ र यो क्षेत्रलाई एउटा धार्मिक अथवा पर्यटकीय क्षेत्र हिसाबले पनि त्यसलाई अगाडि बढाउन सकिन्छ। यहाँ चाहिँ एउटा संरक्षित क्षेत्र राणा थारू संरक्षित क्षेत्रका रूपमा पनि त्यसलाई अगाडि बढाउन सक्यौँ भने अथवा हामीले राणा थारू होमस्टे सञ्चालन गरेर पनि अगाडि बढाउन सक्यौँ भने त्यसले पनि पर्यटनलाई थप टेवा पुग्न सक्छ। र सँगसँगै हाम्रो एउटा लालझाडी क्षेत्रमा चाहिँ सङ्घीय सरकारको एउटा आयोजनाको रूपमा चाहिँ हामीले बजेट प्राप्त गरिसकेपछि एउटा लालझाडी पार्क निर्माण भएको छ। त्यसले पनि हाम्रो यो ठ्याक्कै यो अलि लालझाडी गाउँपालिकाकै अलिकति नेचर बिचमा चाहिँ छेउमा छ र त्यो एउटा प्राकृतिक मय वातावरणमा चाहिँ भोलि त्यहाँ गएर एउटा वनभोज, पिकनिक कार्यक्रम अनि अन्य मनोरञ्जनका लागि पुग्न सकिने स्थिति छ, त्यसलाई पनि अगाडि बढाएको छ। त्यस्तै अर्को चाहिँ हाम्रो लालझाडी क्षेत्रको अर्को एउटा सम्भावनाको क्षेत्र भनेको हामीसँग वडा नम्बर 5 देगतबुलीमा चाहिँ हामीसँग एउटा गढबिजुला ताल छ र त्यो ताललाई चाहिँ एउटा संरक्षण गरेर र हामी सँगसँगै धार्मिक पर्यटनका रूपमा पनि त्यसलाई अगाडि बढाउन सक्यौँ भने त्यसले पनि थप भोलि पर्यटन यहाँको हाम्रो राजस्व सुधारमा अथवा चाहिँ पर्यटन क्षेत्रको रूपमा विकासमा भोलि अगाडि बढाउन सकिने स्थिति बन्दैछ। भर्खरै मात्रै हामीले अर्को कुरो चाहिँ हामीले एउटा लालझाडीमा अहिले एउटा बाहै धर्मको एउटा शैक्षणिक भवन निर्माणको अस्ति शिलान्यास भएको छ। त्यो नेपालमै एउटा पहिलो पहिलो मन्दिरको रूपमा चाहिँ एउटा शैक्षणिक क्षेत्रको रूपमा चाहिँ स्थापित भएको छ र त्यसले पनि भोलि एउटा यहाँको आवत जावत अनि लालझाडी गाउँपालिकालाई अथवा यो सुदूरपश्चिमको क्षेत्रमै त्यो बाह्य मन्दिर अथवा बाह्य शैक्षणिक एउटा भवनले पनि भोलि थप परिचित गराएर लैजाने मैले देखेको छु। अनि नजिकै हाम्रो अर्को भनेको यो लालझाडी क्षेत्रभित्र चाहिँ एउटा भकुण्ड मेला अनि राणा थारू सङ्ग्रहालय पनि हामीसँग जोडिएको, त्यो सिमानामै जोडिएको छ, राणा थारू सङ्ग्रहालय छ र त्यहाँ चाहिँ यो एउटा नक्टा बाबा हाम्रो मन्दिर त्यसका कुराहरू मन्दिरलाई पनि भोलि एउटा पर्यटकीय क्षेत्रको रूपमा एउटा धार्मिक क्षेत्रको रूपमा चाहिँ विकास गरेर अगाडि बढ्न सक्यौँ भने थप अगाडि बढाउन सक्छौँ। र अर्को कुरो हामी एउटा लालझाडी क्षेत्र चाहिँ एउटा अझै वन जङ्गलको क्षेत्र पनि बढी छ र यसमा चाहिँ हाम्रो पन्छीको चाहिँ अवलोकन अथवा चाहिँ हाम्रो अध्ययन क्षेत्रका रूपमा पनि अगाडि बढाउन सक्यौँ भने यसले पनि थप टेवा पुर्याउँछ जस्तो लाग्छ मलाई।
अब विशेष गरी यहाँको सन्दर्भ पनि जोडौँ, निजामती सेवा प्रवेशको कुराहरू जोड्ने हो भने धेरैका आकाङ्क्षाहरू पनि हुन्छन्, सपना पनि हुन्छ, तर चाहिँ अलिकति जस्तो यहाँहरू जस्तै अन्य व्यक्तिहरूसँग पनि अन्तर्वार्ता लिँदाखेरि सोचे जति चाहिँ अप्ठ्यारो चाहिँ छैन भन्ने कुराहरू पनि आउँछ होइन, मेहनत गर्यो भने। यहाँको निजामती सेवा प्रवेशको अलिकति अनुभव सुनौँ।
पक्कै पनि मैले यो निजामती सेवा प्रवेशका लागि अलि धेरै नै मेहनत गरेको छु, निरन्तरता दिएको छु। करिब मलाई यो अहिले एक दशक चाहिँ पुरा भएको छ म निजामती सेवामा प्रवेश गरेको, तर त्योभन्दा अगाडि मैले अलि अथक प्रयास पनि गर्नु पर्यो र मैले 2070 साल पुस 28 गते खरिदारबाट चाहिँ मैले निजामती सेवामा प्रवेश गरेको हुँ र त्यो सँगसँगै मैले एक वर्ष लगत्तै 10 महिनापछि चाहिँ नायब सुब्बा पदमा चाहिँ सिफारिस भएँ र त्योपछि 2000 त्यो बिचको अवधिमा 2075 सालमा चाहिँ मैले शाखा अधिकृतको परीक्षा पास गर्न सफल भएँ तथापि अन्तर्वार्तामा अलि वेटिङ लिस्टमा चाहिँ पर्नुपर्ने स्थिति बन्यो, अलिकति मेहनत पुगेन भन्नुपर्छ। र त्यो सँगसँगै बिचमा यो अवस्थामा चाहिँ अलि समायोजनको कारणले गर्दाखेरि, कोरोनाका कारणले गर्दाखेरि त्यसलाई एउटा जाँच दिन नसकिने स्थिति बन्यो र 2-3 वर्ष पछाडि धकेलिनु पर्यो। र 78मा त्यो हुँदाहुँदै 2078 साल माघको 18 गते मेरो अफिसरमा नियुक्ति भयो। र यो अवधिमा चाहिँ मैले धेरै एउटा चाहिँ निरन्तर प्रयास चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। मैले भाग्यमा भन्दा पनि मेहनतमा चाहिँ विश्वास गर्छु र भाग्य चाहिँ यदि मेहनत तपाईँ आफै गर्नुहुन्छ भने चाहिँ त्यो मेहनतले तपाईँको भाग्य चाहिँ आफै निर्माण हुन्छ र त्यसले भाग्य निर्माण गर्छ भन्ने हेतुले मैले अहिलेसम्म अगाडि बढेको छु। र त्यो सेवा प्रवेशभन्दा अगाडि पनि मैले पहिलो वर्ष चाहिँ म एउटा वैकल्पिक सूचीमै परेको थिएँ र त्यसले गर्दाखेरि मैले आफै हरेस चाहिँ खाइनँ। मैले यो वैकल्पिक पर्नु भनेको म चाहिँ सेवा के अरे एउटा चाहिँ सफलताको नजिक छु भन्ने हिसाबले बुझेर मैले अगाडि बढेर त्यसलाई छोडिनँ, लगभग चाहिँ निरन्तरता दिँदै गएँ र निरन्तर प्रयासले गर्दाखेरि म यो ठाउँमा चाहिँ अहिले पुग्न सफल भएको छु। र सबैभन्दा बढी नै मलाई एउटा समयबद्ध तरिकाले आफूले गरेको मेहनत नै सफलताको एउटा सिँढी हो भन्ने लाग्छ मलाई। तर त्यो कन्टेन्ट त्यो एउटा तर मेहनत कति गर्यो भन्दा पनि कमसेकम त्यो मेहनतले त्यो एउटा टाइमबद्ध रूपमा चाहिँ त्यो निश्चित समयभित्र अथवा हाम्रो एउटा इक्जाम पिरियडमा अथवा 45 मिनटको अवधिमा या 1.5 घन्टाको अवधिमा अफिसरको हकमा चाहिँ प्रथम पत्र अनि लिखितको हकमा 3 घन्टाको अवधिमा उसले आफूले तयारी गरे अनुरूप चाहिँ त्यो पिरियडमा चाहिँ कसरी प्रस्तुत गर्न हुन सक्यो र त्यो कपीमा चाहिँ आफूले उल्लेख गरेका जवाफको एउटा हरफहरूले चाहिँ निर्धारण गर्छ जस्तो लाग्छ। कहिलेकाहीँ हामी धेरै मेहनत पनि बिहान बेलुका अथवा दिउँसो जति बेला पनि त्यही एउटा पढाइलाई मात्रै हेरिरहेको हुन्छौँ, तर त्यसले मात्रै चाहिँ अर्थ राख्दैन खासै। तर हामी कतिको कन्सन्ट्रेट भएर थोरै समय पनि दियौँ भने पनि त्यसलाई कन्सन्ट्रेट रूपमा चाहिँ हामीले अगाडि बढाइसक्यौँ, निश्चित त्यसलाई निरन्तरता दिन सक्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। र मैले यो हकमा चाहिँ यो प्राइभेट सेक्टरतिर अन्यतिर पनि मैले काम गरेँ, तर एउटा पहुँच कसैको पहुँचको आधारमा चाहिँ मैले जागिर खाने प्रयास चाहिँ गरिनँ र मैले यो पहुँच त्यो क्षेत्रमा चाहिँ मैले हातै हालेन। र मैले एउटा लोकसेवा आयोगको जागिर, निजामती कर्मचारीको जागिर चाहिँ मात्रै यस्तो ठाउँ छ अथवा लोकसेवा मात्रै यस्तो ठाउँ छ जहाँ निष्पक्ष रूपमा चाहिँ आफ्नो मेहनत, आफ्नो लगाव र एउटा आफ्नो योग्यता क्षमताको भरमा मात्रै जागिर खान सकिन्छ भन्ने मलाई फिलिङ गरिसकेपछि मैले लोकसेवालाई मात्रै एउटा यतातिरको जागिर कसरी खान सकिन्छ भन्नेतिर मात्रै लागेँ र त्यसले मलाई एउटा सफलतातिर पनि लगेको छ। र मलाई त्यसमा चाहिँ मेरो म एउटा सम्झिन चाहन्छु, मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ मेरो परिवार अथवा साथीभाइ अथवा मेरो आफन्त शुभचिन्तकहरूबाट पाएको मैले सहयोगले लाई पनि सम्झिन चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो ठाउँमा पुग्नका लागि मेरो परिवारले पनि अलि ठुलै हात छ। तर कुनै ठुलै परिवारबाट म राम्रो एउटा आर्थिक स्थिति भएको मान्छे पनि होइन। मैले सँगसँगै आफै सँगै पार्ट टाइम जब र सँगै अन्य टिचिङतिर अथवा यता लागेर पनि मैले आफ्नै खर्च आफैले जुटाएर पनि भोलि अगाडि बढ्ने प्रयत्न गरेर म पुगेको हुँ। म कुनै ठुलो एउटा राम्रो आर्थिक स्थिति भएको ब्याकग्राउन्डबाट चाहिँ आएको पनि होइन। अहिले अब त्यो त पछि ब्याकग्राउन्ड अब आर्थिक स्थिति सुधार्ने कुरो त आफूले बनाउने हो बनाउने हो भन्ने जस्तो लाग्छ।
स्वाभाविक मेहनतले
तर यदि तपाईँ आफू कटिबद्ध रूपमा लाग्नुहुन्छ र आफूलाई निरन्तर रूपमा चाहिँ एउटा वान वेमा चाहिँ लैजानुहुन्छ भने त्यसले पक्कै पनि सबैलाई सफलतातिर डोर्याउँछ भन्ने जस्तो लाग्छ।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि, मलाई यहाँ आएर केही शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो कञ्चनपुर जिल्लाको लालझाडी गाउँपालिकामा हाल प्रमुख प्रशासकीय अधिकृतका रूपमा चाहिँ कार्यरत प्रमुख प्रशासकीय अधिकृत राजबहादुर सार्की। उहाँसँग रहेर विशेष गरी लालझाडी गाउँपालिकाको वर्तमान सन्दर्भ र उहाँको निजामती सेवा प्रवेशका अनुभव र स्थानीय तहमा काम गर्दै गर्दाका अनुभवका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हवस् त, आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।